नमस्कार, साहित्य पोस्ट युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा विशेष संवादमा छौँ र संवादमा हुनुहुन्छ आईटी एक्स्पर्ट सुनीलकुमार झा। सुनीलकुमार झाको कुरा गर्दा चाहिँ उहाँ चाहिँ नेपालको एउटा सामान्य गाउँबाट उठेर अहिले अमेरिकामा आईटी एक्सपर्टको रूपमा कार्यरत हुनुहुन्छ र विश्वमै सबैभन्दा गाह्रो मानिने मध्येको एक सिस्को परीक्षा पास गर्ने उहाँ पहिलो नेपाली हुनुहुन्छ र पछिल्लो दिनमा चाहिँ उहाँले आफ्ना श्रद्धेय काकाको सम्झनामा उहाँबाट पाएका ज्ञानहरूको अनुसरण गर्दै एउटा पुस्तक पनि प्रकाशनमा ल्याउनु भएछ। आज हामी यस भिडियोमा, यस संवादमा सुनीलकुमार झा, उहाँका काका र पुस्तकको सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। सुनील सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
कस्तो लागिरहेछ सर, अन्तत किताब प्रकाशनमा आउने भयो?
खुसी लागिरहेछ। एउटा आफ्नो काकाको लागि केही गर्न सकियो होइन, जसले सानोमा हुँदाखेरि हामीलाई चाहिँ औँला समाएर चाहिँ नि ठुलो बनाउनु भयो। उहाँको सम्मानको लागि उहाँका कुराहरूलाई, उहाँका ज्ञानको कुराहरूलाई यो पुस्तकमा छाप्न पाउँदाखेरि खुसी लागेको छ।
यो पुस्तक आउन अलिकति लामै समय लाग्यो है, मेहनत धेरै लाग्यो होला।
मेहनत लाग्यो अलिकति, तर राम्रै भइरहेछ।
हजुर,
उहाँको सही के भन्छ एउटा के भन्छ उहाँको विचारधाराहरूलाई लिएर आएको छ, राम्रो कुराहरूलाई लिएर आएको छ। उहाँलाई उहाँको सही के भन्छ एउटा मान्य भने उहाँको जुन रामायण र महाभारतको कुराहरू गरिन्थ्यो नि, त्यस प्रकारको नै यो किताब आफैमा एउटा के भन्छ परिचित हुनेछ भन्ने मलाई लाग्छ कि।
त्यही त, यो किताब पढ्दाखेरि नै एउटा तपाईँको जो काका हुनुहुन्छ सदानन्द झा, उहाँ चाहिँ उहाँका कुराहरू जुन तपाईँ मार्फत आएका छन् त्यो चाहिँ कुनै तपस्वी, कुनै सन्त बोले जस्तो लाग्छ कि?
हजुर। अब मैले पनि त्यही भन्नु पऱ्यो, उहाँ चाहिँ नि आँखा देख्नुहुन्थेन होइन, बिस्तारै बिस्तारै जब 20 वर्ष हुनुभयो उहाँले आफ्नो आँखा गुमाउनु भयो र बिस्तारै बिस्तारै चाहिँ नि उहाँभित्र चाहिँ नि यी रामायण र महाभारतका कुराहरू प्रवेश गरे, ज्ञानको कुराहरू।
हजुर
उहाँले सबै कुरा धेरै कुराहरू कण्ठ थियो। हामीले जहाँबाट सोधे पनि नाम गाम ठेगाना भनेपछि उहाँ चाहिँ नि घन्टौँ घन्टा विवाद गर्नुहुन्थ्यो।
हजुर।
र उहाँ यो एउटा मान्छेको दैविक शक्ति पनि हो, मान्छे सबैमा त हुँदैन, तर उहाँमा जुन एउटा यस प्रकारको ज्ञान प्राप्त भएर उहाँले जुन कुराहरू हामीलाई सिकाउनुहुन्थ्यो र मैले खास गरी उहाँबाट सिकेको छु, उहाँ मलाई जुन भन्नुहुन्थ्यो त्यो कुरालाई चाहिँ मैले यो किताबमा राखेको छु कि प्रत्येक व्यक्तिको लागि, समाजको लागि यो किताब चाहिँ एउटा दिशा दिनेछ, एउटा मार्गदर्शन गराउनेछ भन्ने मलाई लाग्छ।
यो किताबदेखि बाहिर रहेर चाहिँ अहिलेको अवस्थामा काकालाई सम्झिँदा चाहिँ तपाईँलाई सबैभन्दा अगाडि काकाको सम्झनामा तपाईँले काकालाई सम्झिन साथ स्मृतिमा सबैभन्दा पहिला के आउँछ?
उहाँको रामायणका श्लोकहरू जुन सानोमा भन्नुहुन्थ्यो नि, उदाहरण दिएर होइन यसो गर उसो गर, त्यो कुराहरू आउँछ पहिले
हजुर। ए, भनेपछि उहाँ रामायण महाभारत लगायतको ज्ञाता हुनुहुन्थ्यो।
त्यो कुरा। तर त्यही मार्फत चाहिँ नि जुन रामायणको एउटा के भन्छ एउटा महिमा छ, त्यो कुरालाई चाहिँ उहाँले दर्शाउनुहुन्थ्यो सधैँभरि जहिले पनि। र त्यही कुरालाई जुन एउटा त्याग भनौँ, जुन रामको हाम्रो के भन्छ भगवान् रामको चाहिँ एउटा जुन वनवास हो, त्याग हो होइन, एउटा बुबाप्रतिको जुन आज्ञाकारिता हो, त्यो ठुलो विचारधारा चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो जहिले पनि कि बुबाप्रति चाहिँ हामी के भन्छ एउटा चाहिँ ठुलोप्रति एउटा आज्ञाकारिता गरौँ होइन, त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो विचारधारा हो। हामी आशीर्वाद लिउँ र हामी चाहिँ के भन्छ मुख नलाउँ होइन, त्यो कुरा चाहिँ उहाँको विचारधारा थियो। र बाँकी जति कुराहरू हुन्छ हामी ईश्वरमा समर्पण गरौँ, उहाँले यो भन्छ, किनभने ईश्वरमा समर्पण गर्नु नै एउटा सान्त्वनाको बाटो हो कि अन्तमा सान्त्वना पाइन्छ कि मैले पनि ईश्वरमा समर्पण गर्ने अनि बाँकी काम गरौँ, त्यो उहाँको विचारधारा थियो। त्यही कुराले उहाँले किताबमा मैले लेखेको छु, कसरी भन्नुहुन्थ्यो, जुन प्रकारले भन्नुहुन्थ्यो होइन, त्यसै कुरालाई मैले उहाँकै शब्दमा उहाँकै टोनमा यो किताबमा राखेको छु मैले।
अहिले चाहिँ यो नेपालमा मात्र नभएर साउथ एसियामै भनौँ एउटा धार्मिक हुनु, अध्यात्मप्रति झुकाव राख्नु जस्ता कुराहरूलाई चाहिँ पुरातन हुनु भनिन्छ भने एउटा भाष्य निर्माण भएको छ भनौँ भनिन्छ भन्दा पनि इन्जिनियरिङ आईटी सेक्टरलाई चाहिँ आधुनिकता होइन, आधुनिकतासँग आधुनिक विषयहरूसँग जोडिन्छ। तर तपाईँ पेसालै आईटी एक्स्पर्ट, विश्वमै अप्ठ्यारो मानिने सिस्कोको एक्जाम पास गर्ने पहिलो नेपाली। तर तपाईँको यो किताब पढिरहँदा चाहिँ जताततै नीति कथाहरू जस्तो लाग्छ, कतै कतै चाहिँ रामायणको नेपाली अनुवाद जस्तो लाग्छ। यो दुईटाको मिलन भनौँ, अझै अन्तर्घुलन भनौँ, कसरी सम्भव हो?
किनभने पहिले ज्ञान र विज्ञान आउँछ। विज्ञान भनेको बाहिर कुरा हो, आईटी भनेको बाहिर कुरा हो, हामीले गरेर देखाउने हो। तर भित्र चाहिँ ज्ञान हुन्छ। त्यो कुरा उहाँको विचारधारालाई चाहिँ हामीले ज्ञान दिएको छ कि चल्ने बाटो दिएको छ कि प्रत्येक व्यक्तिले आफ्नो घरमा चाहिँ दाइभाइसँग झगडा नगरोस्, आफ्नो बुवासँग झगडा नगरोस्, उसको आज्ञालाई चाहिँ के भन्छ त्यसलाई चाहिँ नि पालना गरोस् होइन, हामी ठुलाबडालाई आदर गरौँ, त्यो सम्मान दिउँ। त्यो कुरालाई उहाँले रामायण जस्तो कुरालाई उहाँले झल्काउनु भएको छ कि बुबा तपाईँमाथि आँच नआओस्, मलाई दिनुहोस्, यो मेरो लागि तपाईँलाई दुःख नहोस् भन्ने कुरा चाहिँ उहाँले दर्शाउनु भएको छ। र त्यही कुरा जुन मेरो एउटा भन्नुहोस् न एउटा के भन्छ जीवनको शैलीमा पर्यो कुराहरूलाई, र त्यही कुराले मैले त्यसमा उतारेको छु उहाँलाई। उहाँले त्यही भन्नुहुन्छ कि जब अप्ठ्यारो कुराहरू परे मलाई चाहिँ विदेशमा, त्यही उहाँका रामायणका मार्गदर्शन कुराहरूले एउटा के भन्छ खम्बा जस्तै मलाई सपोर्ट पुर्याएको छ र आज मलाई यो सफलता दिएको छ। लाग्छ कि मैले भन्दा पनि उहाँले भनेको कुराहरू ठुलो रहेछ।
भनेपछि धर्म, अझै भनौँ अध्यात्म, अझै त्यसलाई भन्दाखेरि चाहिँ
हो
नीति कथाहरूको एउटा जुन मार्फत काकाले तपाईँलाई जुन मार्गदर्शन देखाउनु भएको थियो, त्यसले चाहिँ तपाईँलाई 21औँ शताब्दीको प्रविधिको उच्चतम बिन्दुमा पुर्यायो।
हो हो
यसो भन्दा सही हुन्छ?
मार्गदर्शन वहीँबाट भयो उसले, किनभने गर्नु त मैले पर्यो, कुरा त मैले गरेको भएको त्यो इन्टेलिजेन्ट ममा थियो, किनभने भगवान्ले चाहिँ मलाई नै छान्नुभयो। यत्रो 3 करोड नेपाललाई नचुनेर म जस्तो मान्छेलाई गाउँको केटालाई चाहिँ नि त्यहाँ पठाएर यो गर्न लायो भन्दाखेरि ममा नै एउटा क्षमता पनि थियो र मैले ती ज्ञानको कुरा पनि पाएँ, दुइटैको मिलन भयो र केही गर्ने मौका पायो र संजोग पनि भयो र समयले पनि साथ दियो होइन। एउटा कुरा किनभने मैले गर्नुभन्दा पनि धेरै मान्छेको योगदान हुन्छ त्यसमा चाहिँ, एउटाले नगरिदिएको भए तपाईँ हुनुहुन्थेन आज त्यहाँ। त्यो भएर तपाईँ त्यहाँसम्म पुग्नु भनेको तपाईँका पछि जुन व्यक्तिहरू छन्, समाज छ, सबैले गरेको छ केही न केही, अनि तपाईँ त्यहाँ ठुलो हुनुहुन्छ अनि पुग्नु भएको छ, अनि बल्ल के कुरा गर्न सक्यो अनि भन्नुहुन्छ मैले गरेँ। तर त्यसमा सहयोग त सबैको हो नि त, समय, मान्छेहरू, व्यक्तिहरू, कति व्यक्तिहरू त बितिसक्यो होइन, अनि के उनीहरूको योगदान छैन? सबै छ। कसै तपाईँले सानोमा हुँदाखेरि मद्दत गरेको, पढ्दाखेरि मद्दत गरेको होइन, सबैको छ त्यसमा योगदान,
तपाईँको जीवनबाट, तपाईँको अझै बाल्यकालबाट भनौँ, बाल्यकालबाट चाहिँ कवि काकालाई मात्र निकालिदिने हो भने जीवन पूर्ण हुन्थ्यो होला?
सबै बताभुङ हुन्छ। कवि काका तपाईँ निकालिदिनु भयो भने यो जीवनको अर्थ नै हुँदैन। उहाँको जुन ज्ञानको कुरा, रामायणको कुराहरू, विचारधाराहरू थियो, उहाँले सबै परिवारलाई एकजुटमा पार्नुभयो, एउटा मार्गदर्शन दिनुभयो आज्ञाकारिताको। सबै हामी त त्यति ठुलो परिवार भए पनि उहाँ हुन्जेलसम्म हामी छुटेका थिएनौँ, किनभने हामीलाई उहाँले भन्नुहुन्थ्यो कि बुवाको लागि छोराको अलगाव भन्ने कुरा मृत्यु समान हो कि बुवा रुन्छन् जब छोराहरू के भन्छन् टाढा टाढा बस्छ, उनीहरू झगडा गर्छन्, उनीहरू अलग हुन्छन्, अनि बुवाको आत्मा कल्पिन्छ। त्यो भएर चाहिँ रामायणले त्यो कुरा हामीलाई दिँदैन। भाइको मिलन नै एउटा के भन्छ ठुलो शक्ति र एउटा के भन्छ हाम्रो प्रेम देखाउँछ यो रामायणले चाहिँ, त्यो कुरा दर्शाएको छ, भातृत्व प्रेमलाई दर्शाएको छ। रामायणमा हेर्नुहोस्, महाभारतमा हेर्नुहोस्, त्यो कुरा जहाँ जहाँ भातृत्व प्रेम एकजुट छ त्यहाँ त्यहाँ विजय छ, शक्ति छ, प्रेम छ। त्यो दुःख भन्ने कुरा त जान्छ आउँछ, केही फरक पर्दैन, तर प्रेम नै नभएपछि मान्छे बाँच्ने क्षमता नै गुमाउँछ कि। त्यो भएर प्रेम ठुलो कुरा हो, तपाईँको त्याग ठुलो कुरा हो, केही गर्नु ठुलो कुरा हो। म I love you भन्छ तर गर्ने बेलामा केही छैन, त्यसो हुँदैन फेरि त। प्रेम भनेको नै त्याग हो, बलिदान हो, त्यो चाहिँ ठुलो कुरा हो कि। बलिदान गरेर देखाउँ, कसैलाई तपाईँ प्रेम गर्नुहुन्छ या देश प्रेम गर्नुहुन्छ या कसैलाई प्रेम गर्नुहुन्छ भने त्यसको लागि केही गरेर देखाउनुहोस्, अनि मात्रै प्रेम सच्चा हुन्छ। त्यो मात्रै के भन्छ भनेर चाहिँ हुँदैन, शब्दमा मात्रै हुँदैन, एउटा के भन्छ त्यो चाहिँ नि मैले चाहिँ देखेको छु त्यहीँ खास गरी।
पछिल्लो समय नेपालमा चाहिँ पूर्णबहादुरको सारङ्गी भन्ने चलचित्रले तहल्का मचायो कि।
मैले सुनेको छु मैले।
इतिहासमै चाहिँ नेपालको फिल्मी क्षेत्रमा सबैभन्दा धेरै कमाइ गर्ने रेकर्ड पनि राख्यो।
हजुर हजुर
त्यो चाहिँ एकदम लो लेभलका, लो मानिएका भनौँ न, सहायक भूमिका निर्वाह गर्ने कलाकारहरू क्षमतामा पक्कै पनि अब्बल हुनुहुन्थ्यो, तर सहायक अभिनय गर्ने कलाकारहरूलाई लिएर बनाएको कसैले अपेक्षा नगरेको अनपेक्षित व्यापार गरौँ। त्यो फिल्ममा पनि बाउले चाहिँ छोरालाई डक्टर बनाउन गरेको सारङ्गी रेटेर एउटा सङ्घर्षलाई देखाइएको छ। यसलाई मैले जोड्न चाहिँ किन खोजेको भने तपाईँको जीवनमा फिल्म बनाउने हो भने त्यसको नायक तपाईँ कि काका, कवि काका?
उहाँको ज्ञानको कुराहरू हुन्छ, तर कर्ता त मै हो, किनभने मैले नै गरेको हो, मबाटै भएको हो होइन। मैले यो कुरा नगरेको भए सबैजना मान्छे अँध्यारोमा हामी हुन्थ्यौँ। त्यो भएर चाहिँ म एउटा हुँदाखेरि तर मलाई उठाउने चिज सबैजना भयो भन्दाखेरि हामी एक अर्काका परिपूरक भयौँ।
तपाईँ अर्जुन उहाँ कृष्ण,
उहाँ नभइदिएको म हुन्थेन यहाँ, र मैले नगरेको भए उहाँको ज्ञानहरू सबै फिक्का हुन्थ्यो भन्दाखेरि हामी एकलाई अर्कोलाई सपोर्ट गऱ्यौँ। त्यही रूपमा हामीले देखेको छौँ।
तपाईँ अर्जुन उहाँ कृष्ण।
भने तपाईँ त्यसरी लिनुहुन्छ भने ज्ञान गुणका कुराहरू उहाँको हो, ठिकै हो, म त कर्ता मात्रै भन्नुहुन्छ तपाईँ, त्यही हो, त्यही रूपमा देखेको छु। किनभने कथा किताबमा पनि त्यही रूपमा उहाँको दर्शाइएको छ। उहाँले भन्नुहुन्छ कि मैले पनि उहाँलाई सोधेँ कि काका त्यो बेलामा त भगवान् हुनुहुन्थेन, सरी के अरे त्यो बेलामा त कृष्णजी हुनुहुन्थ्यो, कृष्णजी भइदिएको त भगवान् जब भएपछि त विजय भइहाल्छ नि, तर अहिलेको जुगमा त भगवान् छैन, अनि कसरी जित्ने भन्ने कुरा मैले उहाँबाट सोद्धाखेरि उहाँको उत्तर मैले किताबमा लेखेको छु, बकाइदा उहाँको एकदम पढ्नु होला चाहिँ उहाँको
जस्तै यो तपाईँले किताबको सुरुमै यो किताब किन लेखियोमा लेख्नु भएको छ, यस पुस्तकमा मेरो जीवन दृष्टि, नैतिक धरातल, आस्था र प्रेमको मूल स्रोत मेरो प्रातस्मरणीय काका कवि सदानन्द झा हुनुहुन्छ। यो पुस्तक उहाँको र मेरो साझा अभिव्यक्ति हो भन्दा फरक पर्दैन।
कुरा चाहिँ हो उहाँको व्यक्तित्वलाई र मैले चाहिँ कर्मद्वारा चाहिँ उहाँलाई यथार्थमा ल्याएको छु कुराहरू, किनभने कर्म नगरिकन कुनै कुरा पूर्ण हुँदैन।
यो पुस्तक तपाईँको कि उहाँको?
हामी दुइटैको अब पुस्तक, किनभने मैले तपाईँले पहिले भने परिपूरक पुस्तक हो, उहाँको ज्ञान गुण सबभन्दा ठुलो कुरा के हुन्छ, ज्ञान गुणको ज्ञान हो कुरा हो। मान्छेलाई थाहै छैन भने के गर्ने के गर्ने त्यो तपाईँलाई थाहा हुँदैन नि त। मैले गर्ने त हो तर के गर्ने मैले त्यो त थाहा हुनु पर्यो।
के गर्ने?
पहिले हामी के गर्छौँ, डिजाइन गर्छौँ होइन, आर्किटेक्ट गर्छौँ, प्लानिङ गर्छौँ, त्यसपछि गएर मान्छे हामी फिल्डमा गएर काम गर्छौँ, त्यही होइन। त त्यो त पहिले हुनु पऱ्यो नि त। हो त त्यो कुरा उहाँले चाहिँ जुन कुराहरू गन कुराहरू ज्ञान गुणहरू दिनुभयो, मलाई अलिकति आभास भइसकेको थियो कि वास्तवमा उहाँले चाहिँ केही न केही भन्नुभएको छ र मैले त्यसलाई त्यो कुरालाई जीवनमा ढालेँ, उतारेँ होइन, र सफल भइयो। सफल नभइदिए भए केही नै हुन्थेन, हामी यहाँ आउने बस्नुपर्ने कुरा पनि थिएन, न यो इतिहास बन्थ्यो, न यो किताब लेखिन्थ्यो, न म यहाँ हुन्थेँ, न उहाँ हुन्थ्यो। तर सफलता भयो, त्यही ठुलो कुरा भन्दाखेरि जुन कर्तव्य गरेर एउटा साहस देखायौँ, गर्ने मौका पायौँ, हाम्रो लागि त्यही ठुलो कुरा। यसले गर्दा हामी सबै हाम्रो सबै परिवारको एउटा भनौँ न एउटा के भयो, एउटा नाम पाउने भयो, हाम्रो गाउँले नाम पाउने भयो, हाम्रो जिल्ला हाम्रो तराईले नाम पाउने भयो, र विदेशमा गएपछि तपाईँ देशले नाम पाउने भयो भन्दाखेरि एउटा हुँदामा मात्रै हुँदो रहेछ कि, होइन भने हामी सबै अन्यलमा हुन्थ्यौँ।
देशले नाम पायो, देशले नाम पायो।
त्यही ठुलो कुरा। र यो पनि एउटा ईश्वरीय then भनौँ, अब समयले साथ दियो भनौँ, नभए हामी के गर्थ्यौँ र, केही पनि हुन्थेन। तर त्यो भएर चाहिँ नि समय नै ईश्वर हो भन्नुपर्छ तपाईँलाई होइन, ईश्वर भनेछ नि म समय नै ईश्वर भनेर उहाँले भने सही कुरा हो, हामीले पर्खनुपर्छ, गर्नुपर्छ। एकैचोटि हामी चाहिँ नि तातै खाएर जिउँदै मऱ्यो भने त्यो चाहिँ हुँदैन क्या, समय लाग्छ केही गर्नलाई।
अर्को चाहिँ यो किताब पढिरहँदा कतै नीति कथा पढ्दैछु कि जस्तो लाग्छ, कतै रामायणको नेपाली अनुवाद पढ्दैछु जस्तो लाग्छ, कतै चाहिँ होइन म त यो उपन्यास पढ्दैछु जस्तो लाग्छ।
छ छ छ छ हो हो।
यो खासमा के हो?
यसमा धेरै कुराहरू गाँसिएको छ। रामायणका श्लोकका कुराहरू, उसको के भन्छ कसरी समाजमा चल्ने भन्ने कुरा उहाँले दर्शाउनु भएको छ, र साथै धर्म र नीतिका कुराहरू पनि दर्शाउनु भएको छ। उहाँहरू कसरी बाँच्ने, तपाईँ कसरी बाँच्ने, म कसरी बाँच्ने। तपाईँ धर्म नीति भनेको आज हाम्रो नेपालमा मात्रै, जहाँ दुनियाँको कुनै कुनामा जानुहोस् सबैको लागि बराबर हुन्छ, हरेक व्यक्तिको लागि बराबर हो। त्यसरी त्यो देशको लागि पनि बराबर हुन्छ, समाजको लागि पनि त्यही कुरा हुन्छ। उहाँले त्यो कुरा दर्शाउनु भएको छ। धर्म भनेको अरूको लागि रक्षाको लागि र नीति भनेको आफ्नो रक्षाको लागि। तपाईँले आफ्नो रक्षाको के गर्ने र अरूको रक्षाको लागि के गर्ने। हाम्रो हिन्दू परम्परामा उहाँले के भन्नुहुन्छ कि धर्म र नीति छ सुनिल, यो कुरा चाहिँ हाम्रो भगवान्ले चाहिँ यसमा धर्म र नीतिकाहरू सुनाउनु भएको छ रामायणदेखि महाभारतसम्म।
धर्म अरूको रक्षाको लागि, नीति आफ्नो रक्षाको लागि।
र नीति आफ्नो रक्षाको लागि, अरू पनि बाँचुन् र हामी पनि बाँचौँ, त्यो उहाँले सिकाउनु भएको छ खास भन्ने कुरा। र त्यही कुरालाई मैले उदाहरण दिएर उहाँले जसरी भन्नुभएको छ त्यही शैलीमा मैले उतारेको छु। त्यसमा जुन जुन प्रसङ्गमा छ, जुन जुन बेलाको समयमा छ उहाँको कुरा तपाईँ पढ्नु होला, तपाईँलाई मजा लाग्छ।
जस्तै तपाईँको एकतिरबाट यो तपाईँको कथा बढ्दै जान्छ, सँगसँगै उहाँ जोडिँदै जोडिँदै आउनुहुन्छ।
मेरो त जोड्ने हो कथा हो, उहाँ आउनुभयो सँगै। हो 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 हो
तपाईँले त्यो किताबमा चाहिँ तपाईँको जीवनमा उहाँको जुन तपाईँलाई दिनुभएको थियो शिक्षा, त्यो शिक्षा चाहिँ जहाँ जहाँ काम लागेको छ त्यति उहाँको कथालाई तपाईँले जोड्दै जानुभएको छ होइन?
हो हो, एकदम सही कुरा भन्नुभयो। उहाँको चाहिँ नीति चाहिँ तपाईँ मलाई चाहिँ फेल हुन दिएन। तपाईँ मान्छे के हुन्छ, जब तपाईँ सबै कुरा भन्नुहोस् न, एउटा जब चारैतिरबाट बन्द हुन्छ तपाईँ के गर्नुहुन्छ? मान्छे आत्महत्या गर्छन्। के गरौँ के गरौँ मान्छेलाई लाग्छ, अब के गर्ने, आत्महत्या गर्ने होइन? यहाँ पनि जहाँ पनि तपाईँ नेपालमा हुनुहोस् कि अमेरिकामा हुनुहोस्, बाहिर जानुहोस्, बाटै छैन, अब के खोल्नु पऱ्यो बाटो, अब तपाईँ के गर्नुहुन्छ? अनि उहाँले त्यही कुरामा भन्नुहुन्छ, सुनिल यहाँ चाहिँ मर्न सजिलो छ, बाँच्न गाह्रो छ। बाँच्न पनि सजिलो छ, केही गर्न गाह्रो छ, केही गर्न पनि सजिलो छ र त्यसमा नाम गर्न निकै गाह्रो छ। र त्यो नाम गर्न सक्यो भने सम्झनु तिमीले आफ्नो राम पायौ, तिमीले आफ्नो कृष्ण पायौ, तिमीले आफ्नो भगवान पायौ।
सबैभन्दा गाह्रो छ।
यसैको नाम जीवन हो। भन्दाखेरि केही गर्न सिक, त्यसमा नाम गर्न सिक। र यो नाम भन्ने कुरा कस्तो हुन्छ, उहाँले भन्नुहुन्थ्यो कि ईश्वरको कृपाले मात्रै हुन्छ सुनिल, यो अरूको कृपाले हुँदैन। त्यो भएर ईश्वरको महिमा अपरम्पार छ। उहाँले रामायणको कुरालाई त्यही भन्नुभएको छ। ईश्वरको कृपा नभइकन कोही पनि मान्छेमा त्यत्रो कुरा समावेश हुँदैन। किनभने हरेक प्रत्येक व्यक्तिको भित्र चाहिँ नि विष्णुको वास हुन्छ। मन भनेको नै विष्णुको रूप हो एउटा। विष्णुको रूपमा के देख्छ भने सानोभन्दा सानो र ठुलोभन्दा विशाल छैन, हरि अनन्त हरि कथा अनन्त भन्छ नि। मन पनि त्यस्तै हो एउटा होइन, सानो छ नभए पनि सन्तोष गर्छ, जति भए पनि यसलाई मान्दैन होइन मन त। र यो कस्तो छ बिजुली, यो चाहिँ नि छडीमा कतिचोटि के के सुत्छ थाहै हुँदैन मान्छेलाई। उहाँले त्यही भन्नुहुन्थ्यो, मनै ठुलो कुरा हो, प्रत्येकको मनभित्र चाहिँ नि विष्णु छ। तिमीले त्यो भएर चाहिँ नि मान्छे त्यही गर्छन् जुन उसलाई मनपर्छ कि। त्यही कुरा मैले धेरै कुराहरू लेखेको छु, रामायणको कुराहरू उहाँले जुन भन्नुहुन्थ्यो त्यो कुरा मैले सम्झेर लेखेको छु।
धेरै कुरा छ रामायणको, त्यही भएर मैले अघि नीति कथा हो कि धर्म के अरे रामायणको नेपाली अनुवाद हो कि उपन्यास हो भन्ने पनि जोडेँ।
हो हो
अर्को चाहिँ उहाँ दृष्टिविहीन 20 वर्षको उमेरमा हुनुभयो भन्नुभयो होइन तपाईँले?
हो, 20 वर्ष उमेरमा।
यो उहाँको अध्ययन चाहिँ जस्तै आँखाले देखेर जुन अध्ययन गरिन्छ त्यो त 20 वर्षको उमेर अगाडि जति गर्नुभयो त्यति नै होला।
हो, 20 वर्षको 7 क्लासमा पढ्नुभयो, त्यसपछि उहाँको आँखा बिस्तारै बिस्तारै धमिलो हुँदै गयो, त्यसपछि उहाँ चाहिँ अन्ध हुनुभयो, आँखा चाहिँ गुमाउनु भयो।
त्यहाँपछिको उहाँको अध्ययनको क्रम त ठ्याप्पै रोकियो।
अध्ययनक्रम रोक्यो। अनि उहाँ चाहिँ रेडियो सुन्नुहुन्थ्यो, गुवाहाटीको रेडियो, बिहानै बिहानै 8 बजे रामायण 10 मिनटको आउँथ्यो, त्यो सधैँ सुन्नुहुन्थ्यो।
हो।
त्यसपछि न्युज सुन्ने कोसिस गर्नुभयो। अनि अरू मान्छेहरू किताब पढ्थे, त्यसपछि उहाँ चाहिँ सुन्नुहुन्थ्यो अनि त्यसलाई क्याच गर्नुहुन्थ्यो। उपन्यासहरू, कुनै भगवद् गीताहरू, रामायणहरू, श्लोक, मान्छेले श्लोक पढ्थे, उहाँ चाहिँ टेप गर्नुहुन्थ्यो। त्यसरी प्रकारको उहाँ चाहिँ एउटा दैविक शक्ति भयो भनौँ न। नभए त्यो नभए कि मलाई जस्तो लाग्छ कि मान्छेलाई थाहा हुँदैन दैविक शक्ति, तर त्यो चाहिँ नि उहाँमा थियो,
हो, यो किताब पढ्दाखेरि पनि मलाई पनि बारम्बार लागिरह्यो, 20 वर्षको उमेरमा दृष्टि गुमाएको मान्छेलाई नेपाल भारत सम्बन्ध थाहा छ, नेपाल अमेरिका सम्बन्ध थाहा छ होइन? संसारका एउटा गाउँमा बसेको मान्छेलाई, दृष्टि नभएको मान्छेलाई संसारका कुरा थाहा छ।
सबै कुरा उहाँले पुरै न्युज त्यसो उहाँले जसरी मलाई भन्नु त्यो कुरा मैले त्यसमा ढालेको छु।
हो
राजनीतिक कुराहरू, तराई र पहाडका कुराहरू, नेपाल र भारतका कुराहरू, धर्म र संस्कृतिका कुराहरू, देश प्रेमका कुराहरू तपाईँ पढ्नुहोस्, सबै कुराहरू एकदम मजाले लेखेको छ,
हो। त्यही त, पाकिस्तानबाट बङ्गलादेश छुट्टिँदाको इन्दिरा गान्धीको भूमिकादेखि होइन सबै कुराहरू त्यहाँ छ।
सबैको कहानी छ त्यसमा। मैले त थोरै लेखेको छु, धेरै कुरा भन्नुभएको छ,
नेपाल र भारतको सांस्कृतिक सम्बन्धको कुराहरू त्यहाँ छ, धर्मनिरपेक्षताको राजाका कुराहरू त्यहाँ छन्।
धेरै कुरा छ। हजुर,
अब यो सबै यहाँ नखोलौँ, यो त अब पढ्दै थाहा हुन्छ होइन।
छन् छन् छन्,
सबै कुरा सबै कुरा भिडियोमा खोलियो भने फेरि किताब पाठकहरूलाई अन्याय हुन्छ।
तपाईँ पढ्नुहुन्छ मजा, तपाईँलाई सबै कुरा छ। होइन, सबैको उहाँको मुखबाट जसरी मैले सुनेको छु, जसरी सुनेको छु हुबहु त्यही अलमोस्ट 99% भनौँ न, मैले उहाँको जस भन्ने शैली छ नि त्यही रूपमा मैले उतारेको छु, चित्रण गरेको छु किताबमा।
हजुर।
र केही कुरा छन् जुन म पछि भनेको छु, 3-4वटा कुराहरू छुटेको छ जसलाई भनौँ न, त्यो पछि थप्ने छु। तर चाहिँ नि उहाँको सही भयो भने यो किताब चाहिँ उहाँको लागि सही चाहिँ नि एउटा डेडिकेट समर्पित भनौँ न, त्यो चाहिँ छ उहाँको लागि।
उहाँ तपाईँको काका सँगसँगै गुरु पनि, यो चाहिँ गुरु दक्षिणा।
गुरु जस्ता होइन, मलाई थाहा थिएन, उहाँले भन्नुभयो कुरा मैले सुनेँ होइन, मलाई लाग्छ कि हो त्यसो भने हो के हो के, तर मैले कुरा सुनेँ, अब होला मलाई के थाहा यस्तो हुन्छ पछि गएर भन्ने कुरा। तर पछि जाँदा जब बाटो अन्यलमा पऱ्यो अनि उहाँको कुरा सबै याद आउनु थाल्यो। मैले ए यो त उहाँले यसरी पो भन्नुभएको छ, अब गर्दै जाउँ न के भएर त, होइन, अब गर्दै जाउँ, जे होला देखा जाउँ, मरेर बाँच्ने के भर पर्छ र, जीवन त त्यही हो। त्यही बाटो चाहिँ लाग्यो। मैले त्यही कुरा जसरी भन्नुभएको छ त्यही कुरा म त्यसमा लेखेको छु, त्यही गरेँ उहाँ चाहिँ नि, अनि सफलता पाइयो, धन्य भयो, त्यही हो, अब के गर्ने।
सफलता मिल्यो। अब यो किताब चाहिँ कसले पढ्ने, सबभन्दा उपयुक्त चाहिँ यो कसको लागि हो जस्तो लाग्छ तपाईँलाई? तपाईँले किताब एउटा यो मेरा काकाको कुरा चाहिँ यो मान्छेसम्म पुर्याउँछु भन्ने त सोच्नुभयो होला, मान्छेभन्दा नि एउटा।
यो तपाईँको प्रत्येक सबभन्दा पहिले रामायणको कुरा गाँसेको छु, त्यो भएर हिन्दू धर्माको लागि त यो चाहिँ धेरै कुरा ठुलो, एकदम ठुलो कुरा हो। र यसमा धर्म र नीतिको कुरा गाँसेको छ, त्यो भएर यसले हिन्दू मात्र प्रत्येक दुनियाँको संसारको जुनसुकै व्यक्तिले पढे पनि हुन्छ, यो उसलाई एउटा रक्षात्मक शक्ति दिन्छ भित्रबाट। तपाईँले पढ्नुहुन्छ अनि तपाईँले देश प्रेम भन्ने कुरा के हुन्छ तपाईँले यो कविको विचारबाट पढ्नुहुन्छ, एकदम तपाईँले देशभक्ति तपाईँले जगाउँछ यो किताबले। पढ्नुहोस् गएर अलिकति उहाँको भाषामा चाहिँ कसरी देश कसरी बचाउने भन्ने कुरा उहाँले लेख्नुभएको छ। नेपाल भारतको सम्बन्धमा उहाँलाई कसरी उहाँले इक्जाम्पल दिएर बताउनु भएको छ। पहाड तराईको सम्बन्धमा पढ्नुहोस् कसरी उहाँले बताउनु भएको छ, तपाईँको आँखामा आँसु आउँछ हाम्रो के भन्छ पढ्नुभयो भने। मैले उहाँको शब्दमा लेखेको छु। र त्यो मात्रै होइन, धेरै राजनीतिक कुराहरू छ। नेपाल कसरी बाँचिरहेको छ, भारत कसरी बाँचिरहेको छ, अरू देश कसरी बाँचिरहेको छ, कसरी बाँच्छ, त्यो कुरालाई उहाँले राजनीतिक दृष्टिकोणले लेख्नुभएको छ।
मैले अझै यहाँ जोड्न खोजेको चाहिँ तपाईँले जुन त्यो शिक्षा चाहिँ बाल्यकालमा पाउनुभयो, अहिले बाल्यकाल बिताइरहेका स्कुले विद्यार्थीहरू छन्, तिनीहरूलाई यो किताब पढाउँदाखेरि चाहिँ सुनिल झाहरू धेरै बन्ने थिए कि?
ओहो, धेरै उपयोगी हुन्छ सबैको लागि। अहिले पनि धेरै बन्छ तपाईँ, तर मान्छेले अनुशासन गर्नुपर्छ। सबभन्दा कुरा हाम्रो रामायणमा के देखाउँछ, अनुशासन हुनु पर्यो। अनुशासनहीन छ भने त्यसले केही पनि गर्न सक्दैन। त्यो उद्दण्डताको प्रतीक हुन्छ। पहिले हाम्रो ठुलोबडाको आदर गर्छौँ, सम्मान गर्छौँ, अनुशासन गर्छौँ। हाम्रोमा सबभन्दा ठुलो विशेषता हो त्यही हो। उहाँले त्यही त्यसमा भन्नुहुन्छ कि सुनिल, कुनै पार्टीमा गएर जब मान्छेले अनुशासन भएन भने पार्टीमा राख्दैन। जागिरमा जाउँ, अनुशासन भएन उसलाई निकालिदिन्छ भोलिपल्टि। कुनै चाहिँ तिमी गएर मिलिट्रीमा जाऊ, उसले ठुलोको आज्ञा मानेन भने उसलाई निकालिदिन्छ भोलि, उसले विद्रोह गर्छ, त्यो चल्न सक्दैन। भन्दाखेरि अनुशासन जहाँ पनि चाहिन्छ। उहाँले त्यही उदाहरण दिनुहुन्छ। त्यो भएर सबभन्दा पहिले मान्छेलाई अनुशासन र विश्वास हुन धेरै ठुलो त्यो छ भने तपाईँ जसको मन पनि जित्न सक्नुहुन्छ। उद्दण्डता छ भने त्यसले केही पनि हुँदैन।
यो किताबमा एउटा क्रिस्चियनहरूबाट के सिक्ने भन्ने एउटा च्याप्टरमा चाहिँ त्यहाँ चाहिँ उहाँले क्रिस्चियनहरूबाट चाहिँ अनुसन्धानहरू चाहिँ जुन उनीहरूले गर्छन्, इनोभेसनहरू चाहिँ उनीहरूबाट सिक्ने भन्नुभएको छ।
ओ उहाँले चाहिँ उहाँले त्यो उदाहरण दिएर भन्नुभएको छ। आहा, यिन छ छ छ उहाँले हो
यो उहाँले त्यतिखेर भनेको र तपाईँले उहाँ गएपछि भोगेकोमा कति समानता थियो? उनीहरूबाट साँच्चै सिक्नै पर्ने रहेछ। तपाईँ त अब अमेरिका गइसके त त्यहाँ त बाहुल्य जनता त क्रिस्चियनै छन्।
होइन, उहाँले हो, किनभने क्रिस्चियन कन्ट्रोलले के भने धेरै चाहिँ आविष्कार गरेर अनुसन्धान गरे, अगाडि गरे नि त, नयाँ नयाँ कुराहरू प्रविधि मिलाएर धेरै आविष्कार गरे। भन्दाखेरि उहाँले त्यही भन्नुहुन्थ्यो कि क्रिस्चियन कन्ट्रीहरूले चाहिँ आफ्नो प्रविधिलाई विदेशलाई उपभोग गर्न नदिने हो भने अहिले पनि बामेसरामा हुन्छ। तपाईँ गुगल बन्द गर्नु के गर्नुहुन्छ, युट्युब बन्द गर्नु तपाईँ के गर्नुहुन्छ, होइन? उसको अरू चाहिँ जुन अझ फेसबुक बन्द तपाईँ के गर्नुहुन्छ, तपाईँ त सब पुरा चल्दैन नि तपाईँको त्यो कति पुरानो छ यहाँ। त्यो भएर उहाँले त्यही भन्नुहुन्छ कि उनीहरूले आफूको उपकरण दिएन भने अरू देशहरू बामे सरह चाहिँ हुन्छन् र उनीहरूले अनुदान नदियो भने अरू देशमा भोकमरी लाग्न सक्छ। पैसा पनि त्यति नै दिइरहेको छ उनीहरूले। र अर्को पनि फेरि भन्नुभएको छ कि उहाँहरूले चाहिँ नि र बेरोजगारीमा पनि हेर्नुहोस्, त्यत्रो विदेशको मान्छेले आफ्नो देशमा बोलाएको छ उनीहरूले, त्यो मात्रै बन्द गरिदियो भने विदेशमा बेरोजगारीको लाइन लाग्छ। उहाँको त्यही शब्द उहाँको चाहिँ त्यो बेलामा आजभन्दा 40 वर्ष पहिलेको कुरा हो।
हो, त्यही त यो किताबमा चाहिँ अब भविष्यवाणीहरू पनि,
मैले भने उहाँको जसरी शब्द भन्नुभएको छ मैले त्यही रूपमा लेखेको छु।
त्यही त भविष्यवाणीहरू पनि यो किताबमा धेरै छन् कि।
छन् धेरैहरू।
जस्तै एउटा मैले नोट गरेको चाहिँ भारतले चाहिँ आफ्ना 0.5% मात्र दक्ष जनशक्तिलाई चाहिँ बाहिर पठाउने भने तालिमहरू दिएर तिनीहरूले चाहिँ संसारभरि तहल्का मचाउँछन् टाइपको छ।
हजुर। त्यही रूपमा हो।
अब अहिले हेर्दाखेरि पनि अहिले पनि विश्व जगतमा चाहिँ ठुला ठुला कम्पनीहरूमा होइन, देशहरूमै पनि भारतीय मूलका अथवा भारतीय नैहरूको एउटा चाम देखिन्छ।
उहाँकै शब्दमा मैले लेखेको छु कि सुनिल, भारतले चाहिने आफू भन्दाखेरि 0.5 भन्दाखेरि आधी भयो होइन, आधी पर्सेन्ट मान्छेलाई पढाइ लेखाइ गर्न विदेश पठाइदियो भने यसले विदेशलाई आफ्नो अधीनमा पार्न सक्छ भन्दाखेरि, किन भन्दाखेरि यसको यी खुबीहरू चाहिँ यसका जुन पूर्वज ऋषि मुनिहरूबाट आउँदो रहेछ। यस्तो विशेषताहरू कुनै धर्ममा छैन।
उहाँले त्यही भन्नुहुन्छ, किनभने यो ऋषि मुनिहरूको वर्णन, के भन्छ एकाग्रता, त्याग भनौँ न, शान्ति भन्छ नि, त्यो कुराहरू अरू कुनै धर्ममा पाइएन। त्यो नै हिन्दू धर्मको ठुलो विशेषता हो। त्यो भएर उहाँले यो कुरा भन्नुभएको छ।
अब अलिकति सरको पाटोतिर आउँ। अब सर पुल्चोकबाट इन्जिनियरिङ गर्नुभयो होइन सरले?
हजुर, पुल्चोकबाट 2046 ब्याचमा हामी गएको।
सरको कुन ब्याच हो? सुरु सुरुतिरै होला? ए, भनेको इन्जिनियरिङ भर्खर भर्खरै सुरु भएको थियो कि धेरै अगाडिदेखि सुरु भएछ?
सुरु भएको, भर्खर भर्खर सुरु भएको थियो, 2-3 वर्ष पहिले भएको थियो त्यो सुरु हो।
सुरु सुरुकै ब्याच हुनुभयो। तपाईँले इन्जिनियरिङ गर्दै गर्दाखेरि चाहिँ अब अमेरिका जान्छु भन्ने सोच आइसकेको थियो?
थिएन ममा, इन्जिनियरिङ म त्यो चाहिँ थिएन। मैले मेरो घरपट्टि थियो, उसको छोराहरू अमेरिका गए, त्यहाँबाट मैले सिकेको।
तपाईँले टोफेल भन्ने नि त्यतिखेर पहिलोचोटि सुनेको भन्नुभएको छ।
मलाई थाहा थियो, मलाई केही पनि थाहा थिएन। मैले उनीहरूबाट सिकेको, अमेरिका गयो, कसरी गयो त्यो त थाहा पाउँ पहिले। अनि उहाँले भन्नुभयो कि टफेल बाबु टफेल लिएर गएको रे।
त्यही त, टफेल दिएर गएको त्यहाँ एउटा छ कि उनीहरू सेन्ट जेभियर्स पढेका हुन्, अङ्ग्रेजी पढेका हुन्, त्यसैले तिनीहरू जान सके।
उसले भने हो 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 हो, उसले
तिमी त नेपाली मिडियम टाइपको कुरा त्यहाँ आएको छ, त्यसलाई तपाईँले अलिकति इखको रूपमा पनि लिनुभयो?
होइन होइन, उहाँले म पढाएकै कसरी हामी बाबु उनीहरू त सेन्ट जेभियरमा पढेको रे, उनीहरू त इङ्ग्लिस बोल्ने भयो, पढ्ने भयो, त्यसो भए उनीहरू अमेरिका टफेल दिन्छन्, अमेरिका जान्छन्, अनि हामी त नपढेको पऱ्यो, अब के गर्ने हो, अब यो टफेल के हो भने मैले खोज्न थालेँ भने कुराहरू चाहिँ नि। अनि त्यही खोज्दा खोज्दा यसरी चाहिँ नि थाहा पाइयो कि अब त्यो बेलामा लाइब्रेरी थियो, लाइब्रेरीमा गएर खोज्नु पऱ्यो, के हो पढ्नु पऱ्यो, थाहा हुनु पऱ्यो। अनि त्यो बिस्तारै बिस्तारै थाहा पाइयो ओभरसिजमा, के अरे ओभरसिजमा पढ्दाखेरि नै। अनि त्यसपछि चाहिँ त्यसमा लाग्यो, अब समयले साथ दियो भनौँ न।
तपाईँको अमेरिका जानुको उद्देश्य चाहिँ के थियो जानु अगाडि?
खास उद्देश्य मेरो थियो कि अब यहाँबाट भनौँ जागिर खाएर थिएँ, इन्जिनियर पढेपछि त्यहाँ गएर अलिक उच्च शिक्षा हासिल गरौँ, केही अब अलिकति भनौँ टेक्नोलोजीमा केही सिभिल इन्जिनियरिङमा जागिर खाउँ भनेर मात्रै थियो होला, या पढेर आइन्छ कि भनेर त्यो उद्देश्य मात्रै थियो, अरू त केही पनि थिएन।
उहाँ पुगेपछि चाहिँ बाटो कसरी चेन्ज भयो त?
त्यहाँ पुगेपछि अर्कै रूप लियो एउटा जीवनले चाहिँ अर्कै रूपले चाहिँ भन्दाखेरि म सिभिल इन्जिनियरको विद्यार्थी, तर मलाई इन्ट्रेस्ट बढी चाहिँ कम्प्युटर पढ्नमा, मलाई थाहा थिएन के कम्प्युटर, तर मलाई इन्ट्रेस्ट बढी कम्प्युटरमा। अनि मैले एक वर्ष सिभिल इन्जिनियरिङ पढेर कम्प्युटर साइन्स जोइन गरेँ। सिभिल इन्जिनियरिङमा चाहिँ मलाई स्टाइपन दिन्थ्यो, त्यो पनि मैले छोडिदिएँ, गरे हुन्थ्यो र गरिएन। र त्यसपछि चाहिँ नि अर्को कम्प्युटर साइन्सको स्कुलमा भर्ना लिएँ। अब त्यसमा लिएपछि के भयो, एक वर्ष कम्प्युटर साइन्स सिक्यो, त्यसपछि उसले चाहिँ नि स्टाइपन स्कलरसिप दिएन, पैसा तिरेर पढ्नु धेरै गाह्रो हुन्छ। अब भए पनि मसँग ब्याचलरको डिग्री थियो यहाँ, त्यसले अलिकति जागिर खान मिल्छ कहीँ ट्रेनिङ लिएर। अब मसँग जे सिकेको त्यो कम्प्युटरमा त्यही हो। त्यसपछि मैले कलेज छाडिदिएँ। अनि म त अब बिचमा परेँ, अब उता यताको न उताको। अब त्यसपछि मेरो सङ्घर्ष सुरु हुन्छ अमेरिकामा। अनि त्यसलाई मैले जुन जुन त्यसपछि कविताका कुराहरूलाई मलाई याद आउन थाल्यो। अनि मैले त्यहाँ सुरु गरेको थिएँ कसरी बाँच्ने भन्ने कुरा।
अमेरिकामा रहँदाखेरिका सङ्घर्षहरूका दिनहरू सम्झिँदा चाहिँ सबैभन्दा धेरै त्यतिखेर गरेको सङ्घर्ष अथवा कुनै घटना हुन्छ नि, केलाई सम्झिनुहुन्छ?
सङ्घर्ष त अब घटना छ, अब किनभने अप्ठ्यारो पर्यो, सडकमा पुग्यो पुरा। अब के भने अब त्यो सडकमा चाहिँ नि आफूले चाहिँ अब त्यहाँ गइयो, म त अब के भने अब गरौँ के गरौँ भने त्यही कुरा उहाँलाई सिकाएको थिएँ मैले। अब बाँच्नु पऱ्यो त्यहाँ मैले कि अरू स्टोरमा जागिर खानु पऱ्यो, अब तपाईँ के गर्नुहुन्छ? अनि मैले त्यही कुराले चिन्नु मैले बाँच्ने कसरी भन्दाखेरि, अनि मैले एउटा ट्याक्सी ड्राइभर देखेको थिएँ सुतेको, त्यो सुतेको थियो गाडीमा। अनि म गरेँ यो मान्छे त सुतेको रहेछ, यसलाई त काम गर्नुपर्ने हो, अनि सुतेको मैले त्यसको क्षमा गर्ने उसले भन्यो, मैले यो भाइ किन सुतेको भनेर तिमीले त हजुर अहिले कस्टमर छैन। मैले कस्टमर छैन अनि तिमी सुतेको? मैले भने तिमी हामीले यत्रो दिन जागिर खायो सुत्न पाएको छैन, त्यो आँखा झल्काउन पाएको छैन, तिमी त सुतिरह यहाँ। मैले तिम्रो जस्तो जागिर त मैले दुनियाँमा कहीँ पनि दिएको थिएँ, जागिरमा सुत्नु भनेको ठुलो कुरा हो नि त।
हो।
मैले भाइ बडा मजाको जागिर रहेछ। अनि भाइ कहाँबाट यसले के कसरी लियो कुराहरू त? अनि उसले भने सबै कुरा बताइदियो त्यसले। अनि मैले चिन्ता नगर, मैले आफ्नो ठाउँमा चिन्ता नगर। त्यसपछि मैले पनि अब मेरो काम चाहिँ भयो। त्यसपछि मैले पनि अब ढुक्क हो म आफ्नो काम गरिदिन्छु अब। अनि मैले चाहिँ त्यसपछि आफ्नो जोर्नीमा लागेँ। त्यहाँबाट चाहिँ सफल चाहिँ गाह्रो भयो जीवन छैन, तर के हुन्छ कि तपाईँ केही गर्ने हो भने तपाईँले केही सहनुपर्छ तपाईँले। र मैले पनि त्यो उहाँको सम्झेपछि त्यो कुरामा लागेँ मैले। वास्तवमा भन्यो भने सही कुरा पनि त्यही हो होइन।
हो।
भानुभक्तको जुन एउटा जुन उसले गर्यो भनौँ न, रामायण लेख्यो भनौँ न, उहाँको घाँसीबाट सिकेको उपदेश त त्यही होइन, केही कृति गर।
हो। हो। हो।
र तेन्जिङ नोर्गेले पनि चढ्यो होइन, त्यत्रो बिचरा जानको बाजी लाएर ऊ चाहिँ सगर पर्वत चढ्यो होइन, त्यो कम होइन नि त।
हो, होइन।
भन्दाखेरि केही न केही गर्नु पऱ्यो हामीले होइन, सबैले केही न केही जो अरूले गर्न सक्दैन अनि मात्रै हरेक क्षेत्रमा उसको पहिचान हुन्छ। होइन भने मान्छेले कसलाई सोध्छ र यहाँ सबै बराबर भने त के मतलब हो र सबै होइन। त्यो भएर चाहिँ हामीले आफूलाई चाहिँ नि के भन्छ अरूभन्दा भिन्न रूपमा प्रस्तुत गर्नु पऱ्यो समाजमा केही न केही गरेर। र मैले पनि सोचेँ गरे जाउँ, सफलता पाएँ भने नेपालले पनि गर्नेछ, हामी नेपालमा एउटा पहिलो हुने मौका पाइनेछ। होइन भने के गर्ने, फेल भयो भने त हुँदैन। तर गाह्रो पऱ्यो, धेरै टाइम लाग्यो, 5 वर्ष टाइम लाग्यो, धेरै मिहिनेत गर्नु पऱ्यो, रात दिन कस्नु पऱ्यो। त्यो भएर अनि सफलता पाइयो, त्यही एउटा ठुलो कुरा हो। नभएपछि अरूले गर्थ्यो, अरूले पाउँथे, तर म सौभाग्य भएँ।
यो चाहिँ जति गाह्रो मानिन्थ्यो त्यति नै गाह्रै रहेछ।
धेरै गाह्रो रहेछ यो। गाह्रो भन्दाखेरि कस्तो गाह्रो भन्दाखेरि तपाईँ त्यो सर्कसमा हेर्नुहुन्छ नि, डोरीमा चढेको हुन्छ नि मान्छेले, 8 मिनट जान्छ नि, त्यो चाहिँ तपाईँले त्यो त 8 मिनट हो, तपाईँले 8 घन्टा चल्नुपर्छ त्यसरी।
हो, हो, अँ, अँ,
अलिकति ध्यान यताउता चिप्ल्यो भने गयो भन्दाखेरि त्यो एक्सरे गर्छ नि लेजर भित्रको सबै कुराहरूलाई, त्यस्तो ध्यान चाहिँ तपाईँको त अलिकति तपाईँले यताउता गर्ने सोच्नै मिल्दैन, त्यस्तो छ।
अँ, अँ, अँ,
अनि के के कुराहरू छ तपाईँले त्यो टाइप अभ्यास गरेको छैन भने त गर्ने गाह्रो छ, धेरै गाह्रो छ, कहाँ कुरा गर्दा। अरू हामी जस्तो फेरि अरू क्षेत्रको मान्छेले आएर त झन् गाह्रो छ त्यो।
अँ। त्यही त, तपाईँ चाहिँ यो इन्टरनेट एक्सपर्ट होइन, इन्टरनेट वर्क एक्सपर्ट भनिसकेपछि नेपालकै पहिलो हुनुभयो तपाईँ त सिस्को गर्ने।
हजुर, त्यो बेला हामी गर्छौँ मैले त
त्यतिखेर त नेपाललाई पनि त्यस्तो खालको मान्छेहरू आवश्यक थियो होला। त्यतिखेर तपाईँलाई चाहिँ नेपालको कुनै पनि तहबाट तपाईँ त्यहाँ त्यो गर्दै हुनुहुन्छ भने त कुनै न कुनै माध्यमबाट सूचना त यहाँ थियो होला, एप्रोच भएन?
प्रकाशित त्यो बेलामा प्रकाशित कान्तिपुरमा प्रकाशित गरिरहेको थियो।
अँ,
अब मान्छेले के हुन्छ थाहै हुँदैन, उसले तपाईँले किन किन सोध्थ्यो होला त मान्छेलाई होइन। त्यो होइन, त्यो गर्दाखेरि तपाईँले आफै गर्नुभन्दा पनि हाम्रो खबर त छापियो, तर कुनै नि चाहिँ हामीले कुनै खबर पाएनौँ त्यहाँबाट यहाँबाट पनि।
अँ,
र आफू चाहिँ त्यहीँ बसेर लाग्यो, त्यसमा अरू क्षेत्रमा लाग्यो काम गर्ने, कम्प्युटर आइटीमा एउटा नेटवर्किङ भयो, अरू क्षेत्रमा पनि मैले सिक्ने प्रयास गरेँ धेरै कुराहरू मैले आफै। त्यो तपाईँ जुन हेर्नुहुन्छ फोटो, त्यो चाहिँ डेटा सेन्टर हो।
हो, हो,
त्यो डेटा सेन्टर भन्दाखेरि त्यसमा सबै कुरा छ, तपाईँको नेटवर्किङ मात्रै होइन कि डेटाबेस छ, सर्भर छ, स्टोरेज छ, त्यो चाहिँ नि आइपी पब्लिक दुनियाँबाट कनेक्ट भइरहेको छ।
हो,
त्यो चाहिँ नि मैले त्यहाँबाट पठाएको खबर चाहिँ नि बाहिर पुग्छ र बाहिरबाट चाहिँ आउँछ, त्यस्तरी मैले त्यहाँ बनाएको छु आफैले।
अँ,
2 वर्ष लगाएर त्यसलाई सेटिङ गरेको छु, धेरै टाइम लाग्यो।
त्यही त, नेपाललाई चाहिँ यस्तो खालको मान्छे आवश्यक नभएको हो कि यो प्रविधिहरूमा नेपाल पुगि नसकेको हो कि हाम्रो नेतृत्वले त्यतातिर ध्यान नदिएको?
होइन त्यस्तो कुराहरू त छन् होइन, अब जसलाई चाहिन्छ उसले पो खोज्छ त होइन। त्यो विकास कुराहरू उनीहरू चाहिँ यो कस्तो कुरा खास भन्दाखेरि डिभाइसहरू चाहिने कि नेटवर्किङ डिभाइसहरू, कम्पनीहरूको थुप्रै कम्पनीहरू छन् होइन, जस्तो तपाईँको जो सिस्को त्यो एउटा भयो होइन, अब त्यसको तपाईँको जुनिपर भयो, तपाईँको भयो नोकिया भयो भन्नुहोस्, तपाईँको धेरै कम्पनीहरू नेटवर्किङ छन्, उनीहरूको डिभाइसहरू छ र त्यो डिभाइसहरू सायद विदेशमा बनाउँछन्, यहाँ त छैन। इन्डियाको आफ्नो छ कि छैन, तर उनीहरू पनि बाहिरबाट मगाइरहेछन्। भन्दाखेरि जहाँ जहाँ त्यो डिभाइसहरू उपलब्ध छ त्यहाँनिर तपाईँले गर्न सजिलो हुन्छ।
त्यो
डिभाइसै भएन भने त गाह्रो हुन्छ नि तपाईँलाई त होइन। त्यो अनि तपाईँले वायरलेस गर्नुहुन्छ, वायरलेस बाई गऱ्यो अनि सबैलाई लाइन दियो, त्यो भिन्नै कुरा हो। That is तपाईँको त्यो इन्टरनेट सुविधा त हुन्छ, तर त्यसले चाहिँ नि डेटा सेन्टरको डिजाइन चाहिँ हुँदैन। डेटा सेन्टरको डिजाइन चाहिँ त्यो डिभाइसहरू चाहिन्छ, त्यसलाई डिजाइन गर्नुपर्ने हुन्छ, सबैलाई जोड्नुपर्ने हुन्छ, सर्भर कनेक्ट गर्नुपर्ने हुन्छ होइन, डेटाबेसहरू स्टोरेजहरू जोड्नुपर्ने हुन्छ, अनि मात्रै गरेर धेरै टाइम लाग्छ तपाईँको, धेरै गहन कुरा हो। किनभने अमेरिकामा तपाईँ हेर्नु हो भने डेटा सेन्टरको धेरै महत्त्वपूर्ण हुन्छ, माथि मान्छेको घर भत्को पनि केही फरक पर्दैन, तर डेटा सेन्टरलाई चाहिँ अर्थक्वेक प्रुफ बनाएर राखेको हुन्छ, त्यो भत्किनु हुँदैन। र त्यो जहाँ जहाँ तपाईँको डेटा सेन्टर छ त्यो ठाउँलाई चाहिँ उनीहरूले चाहिँ धेरै सेक्योर बनाएको हुन्छ। एउटा तार पनि कसैले तानिदियो भने सिद्धियो, डिस्कनेक्ट हुन्छ, अलिकति पनि पावर गयो भने काम गर्दैन। त्यो मान्छेको जतिको ई बिजनेसहरू छ, जतिको सञ्चार मिडियाहरू छ, त्यो खबर हुँदैन नि त, बन्द हुन्छ।
अहिले नेपालको राहदानीमा समस्या आइरहेछ नि, अहिले चाहिँ त्यो के भाइरस पस्यो अरे, भाइरस पसिसकेपछि चाहिँ लगभग हप्ता दिनदेखि चाहिँ राहदानी दिने कामै ठप्प भइरहेछ।
हो, त्यो त्यसमा चाहिँ उसले चाहिँ डुवल गरेको छैन होला होइन, हाई एबिलिटी हुन्छ, दुईवटा गर्नु पर्ने थियो, एउटा फेल भयो भने अर्को चाहिँ के हुन्छ, एक्टिभ हुन्छ। एउटा फेल भयो भने भाइरस गयो भने के फरक पर्छ, अर्को चाहिँ आफै चालु हुन्छ र त्यसबाट डेटा सर्भर त्यो चाहिँ डिजाइन गरेको छैन होला। र त्यस्तो प्रकारको डिजाइन गऱ्यो भने के हुन्छ, तपाईँको सेक्योर हुनुहुन्छ। यो दुईवटा मात्रै भयो, तिनवटालाई पनि मिल्छ इन केस हामीले मेन्टेनेन्स गर्नु पऱ्यो, तपाईँ के गर्नुहुन्छ, धेरै लोड गर्नु पऱ्यो, हामी सेयर गर्न मिल्छ भनौँ न, एउटाले सो धेरै लोड आयो भने त एउटाले सर्भरले थाम्दैन, अनि के हुन्छ हामी दुइटामा लोड गरिदिन्छौँ, चारवटा गरिदिन्छौँ, लोड गर्छौँ भने सबैले थाम्छ नि त। त्यस प्रकारको डिजाइन गऱ्यो भने के हुन्छ नि, सस्टेन हुन्छ कि तपाईँको लस पनि हुँदैन, एउटा केही भत्क्यो भने अरूले काम गर्छ र लोड ब्यालेन्स पनि सबैलाई काम गर्छ। त्यो चाहिँ डिजाइन हो खास कुरा।
त्यो नेपालले पनि अब चाहिँ त्यतातिर सोच्ने बेला चाहिँ आएन त?
किन यो आइटीको कुरा त अबदेखि तपाईँको मान्छेको सबै कुरा आइटीमै आत्मनिर्भर अलि भइरहेछ। एप्स हेर्नुहोस् न,
होइन त, नेपालले पनि अहिले आइटी क्षेत्रमा बाहिर पठाउने कुराहरू चाहिँ आइटी क्षेत्रमा नेपालले पठाइरहेछ बाहिर।
धेरै पठाइरहेछ मान्छेले हो, तर पनि आफूले यहाँ चाहिँ ध्यान दियो भने मात्रै हुन्छ। तपाईँले केही गऱ्यो सुरु गऱ्यो भने मात्रै हुन्छ नि त, सुरु नै गऱ्यो भने के हुन्छ, केही नै हुँदैन। भन्दाखेरि तपाईँले यहाँ चाहिँ अब यो कुरा आइटी कुरा धेरै अलिक खर्चिलो हुन्छ, गर्न गाह्रो हुन्छ, सर्भर डिभाइसहरू किन्नु पऱ्यो होइन, केटाहरूलाई हायर गर्नु पऱ्यो। तर त्यो चाहिँ सुरु गऱ्यो भने अनि अन्त पनि हुन्छ, बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छन् क्या।
त्यो किताब पढिरहँदा तपाईँको जराप्रतिको प्रेम, माटोप्रतिको प्रेम, देशप्रतिको प्रेम जताततै झल्किन्छ क्या, जताततै पोखिया छ भनौँ न।
धेरै कुरा तपाईँ हेर्नुहुन्छ, त्यो देशप्रतिको प्रेम पनि उहाँले भन्नुभएको छ कि कसले देशलाई बढी प्रेम गर्छ, देशमा बस्नेले कि विदेशमा बस्नेले?
हो हो,
त्यो पढ्नुहोस् न किताबमा, तपाईँले त्यहाँ झल्को दिएको छ तपाईँले।
त्यही त, तपाईँ जतिको मान्छे चाहिँ एउटा राज्य स्तरबाट चाहिँ एउटा प्रोजेक्ट बनाएर चाहिँ अब हामी यसमा यसरी अघि बढ्छौँ भनेर चाहिँ तपाईँ जतिको मान्छे चाहिँ अमेरिकामा रहनु त देशको तर्फबाट हेर्दा त एउटा दुर्भाग्य हो नि, होइन?
त्यो देशले हेर्नु त्यो चाहिँ नि, तर मान्छेले आफ्नो जीवन त सर्भाइभ गर्नु पऱ्यो। मैले त आफ्नो जीवन सर्भाइभ गर्नु पऱ्यो परेन।
हो पर्यो, हो पर्यो पर्यो,
त्यो भएर चाहिँ नि अब मान्छे पनि छ जसले तपाईँलाई राम्रो हुन्छ, तपाईँले केमा राम्रो गर्नुहुन्छ, मैले त्यही कुरा गर्नु पऱ्यो, मैले पनि अब नयाँ कुराहरू सिकिरहेको छु, त्यहाँ पनि त्यही कुरा मैले गरिरहेको छु भन्दाखेरि
हो। अनि जस्तै भनेको चाहिँ तपाईँ अब उहाँबाट जे गरिराख्नु भएको छ यहाँ आएर चाहिँ अब तपाईँले त्यो कम्प्युटरको तार जोड्ने कुरो त भएन, यहाँ त त्यही त छ अहिले, होइन? त्यसको लागि यहाँ पूर्वाधार चाहियो।
चाहियो
पूर्वाधार कसले दिनु पर्यो भन्दा त राज्यले दिनु पर्यो, राज्य त्यतातिर लाग्नु पर्यो।
त्यो किन हो
त्यो त राज्यको सुरक्षा, राज्य अब सबै डिजिटलमा जाने, डिजिटलमा जाने, डिजिटलमा जाने भनिरहेछ, तर डिजिटल एउटा साइट पनि स्मुथली चलाउन सकेको अवस्था छैन।
अब जस्तो कि हो
डेटाहरूको कुरा त परको कुरा हो।
अब डेटाहरू जस्तै कि होस्टिङ उसले बाहिर गरेको छ भने डेटाहरू त अरू कन्ट्रोलमा हुन्छ होइन, यहाँ आफूले राख्यो भने आफ्नो कन्ट्रोलमा हुन्छ, त्यस्तो कुरा पनि छ।
हो,
जस्तै इन्डियामा हेर्नुहोस्, धेरै आइटीको विकास भयो, उनीहरूले आफै सर्भरहरू तपाईँको 5% धेरै कम्पनीहरूको डेटा सेन्टर इन्डियामा छ, बङ्गलोरमा छ तपाईँको।
नेपालका पत्रिकाहरूकै कुनैको डेटा सेन्टर यहाँ छैन।
त्यो चाहिँ क्लाउडमा होला, कहीँ क्लाउडमा पनि त्यस्तो हुन्छ। त्यस्तो डेटा सेन्टर पत्रिका त धेरै सानो भयो, मेन कुरा तपाईँको आउँछ ब्याङ्किङहरूलाई होइन भन्नुहोस् न, त्यो सुरक्षाको लागि सरकारको आफ्नो हुनु पऱ्यो, त्यो अरूमा हाल्नु भएन, त्यस्तो कुरा हुन्छ।
ब्याङ्कका राष्ट्रिय सुरक्षाका कुराहरू होलान्।
ब्याङ्कले आफ्नो हुनु पऱ्यो, अरूमा हाल्नु भएन, किन पैसाको कुरा हो, अलिकति पनि यताउता गर्नु के गर्नु तपाईँ। त्यो भएर चाहिँ धेरै लगानी गर्छ तपाईँले। त्यो भएर चाहिँ विदेशी युरोपियन कन्ट्रीहरूले या भनौँ न अमेरिका या अरू कन्ट्रीहरूले चाहिँ नि डेटा सेन्टरमा टन्नै पैसा गर्छन् उनीहरूले। उनीहरूको हर्ट नै सबै मान्छे घरभरि केही फरक, तर डेटा सेन्टर हुनु खतम, अलिकति पनि डाउन हुनु हुँदैन, त्यस्तो रहेछ पूर्व त्यहाँ चाहिँ।
ठिक छ सर, यसलाई अर्को बसाइ नै चाहिने रहेछ यसमा विस्तृतमा कुरा गर्न।
ल
मैले यो किताब सँगसँगै अलिकति चासो भएकोले यसो कोट्याएँ मात्र, अर्को बसाइमा फेरि कुरा गरौँला अर्को जुरेपछि।
हजुर, हस्, हजुर
अब अन्तिम अन्तिमतिर आयौँ सर हामी। यो किताबको विमोचन हुँदैछ भोलि, अब यो भिडियो आउँदासम्म त भइसक्छ।
हजुर हजुर।
अब तपाईँको यो किताबलाई लिएर अपेक्षा के हो?
मैले खास कुरा यो किताबलाई लिएर अपेक्षा के भन्दाखेरि हाम्रो काकाले दिनुभएको रामायणका कुराहरूलाई चाहिँ नि अरूले पनि सिकुन्, ज्ञानको कुराहरूले आफ्नो जीवनमा लागू गरून्, प्रत्येक व्यक्तिको लागि हो, समाजको लागि हो, त्यो कुरा उनले सिकुन् होइन। आफ्नो बाउ काकाहरूसँग झगडा नगरून्, दाईहरूसँग सधैँ झगडा नगरून्, सबै हरेक कुरामा बन्दुक नउठाउन् होइन। त्यो भएर चाहिँ नि त्यो कुरा नहोस् भनेर र एउटा आफैमा जिम्मेदारी ल्याओस्, आफैले केही गर्ने कुरा चाहिँ गरोस् होइन। दोष चाहिँ अरूलाई नदिएर आफूलाई दियोस्, आफ्नो भाग्यलाई आफ्नो कर्मलाई दोष दियो र त्यसरी गरेपछि केही गर्न सक्यो भने त्यही ठुलो कुरा हो। मैले पनि त्यही सोचेको छु, त्यसरी नै जीवन हो। र त्यही किताबको उपलब्धि पनि त्यही, उपलब्धि के भन्छ मूल जर पनि त्यही हो। यो किताबले चाहिँ नि अन्तमा मैले त्यही एउटा रामायणका कुराहरूलाई चाहिँ यसले माथि राखेको छ यो कुराहरू कि यो गरेर मैले यसरी पाएँ भन्दाखेरि उसका विचारधाराहरू ठुलो भए, त्यो भएर मात्रै सम्भव छ, होइन भने यो सफल यो आज हुन्थेन।
यो किताब प्रकाशनकै लागि तपाईँ अमेरिकाबाट अहिले नेपाल आउनु भएको छ।
हजुर,
यो भिडियो हेरिराख्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो साहित्य पोस्टको माध्यमबाट?
अब किताबहरू पढ्नुहोस्, तपाईँहरूलाई एउटा यो किताबले चाहिँ तपाईँलाई एउटा धेरै अनुशासित बनाउनेछ, देश प्रेम दर्शाउनेछ, तपाईँहरूलाई देशको लागि केही गरौँ भन्ने कुरा भावना जगाउनेछ यो किताबले। र विदेशमा गएको प्रत्येक नेपालीको लागि यो ठुलो उपहार हो तपाईँको चाहिँ। जहाँ हुनुहुन्छ हेर्नुहोस् यो किताबमा के दर्शाइएको छ र तपाईँले यो किताब पढ्नुभयो भने तपाईँले आफूलाई केही न केही गरौँ भन्ने कुरा लाग्छ। कुरा जहाँ बसे पनि केही फरक पर्दैन, किनभने यो किताब पढ्नुभयो भने तपाईँले एउटा नयाँ कुराहरू पाउनुहुनेछ, विचारधाराहरू, एउटा अनुशासन भनौँ या एउटा अलिकति दुःख झेल्ने कुराहरू त्यसमा दर्शाइएको छ। र प्रत्येक, किनभने विदेशमा गएको नेपालीले प्रत्येकले दुःख झेलिरहेको छ र दुःख भए पनि दुःख सुख के हो भन्ने कुरा तपाईँ पाउनुहुनेछ। जब ज्ञान गुणका कुराहरू तपाईँ सिक्नुहुन्छ नि दुःख चाहिँ क्षणिक भएर जान्छ। त्यो तपाईँ जब भित्र रमाउनुहुन्छ दिमागभित्र, अनि यो शारीरिकको दुःख चाहिँ तपाईँ बिर्सनुहुन्छ। त्यो भएर चाहिँ नि हामी त्यो ज्ञान गुण कुरालाई पहिले प्राप्त गरौँ, त्यो ठुलो भएपछि यो तपाईँको यो हाम्रो दुःख चाहिँ त्यसै पनि जानेछ कि। त्यही कुरा, त्यही के भन्छ विचारधारा लिएर मैले केही गर्न सकेको छु र केही सिक्न सक्यो भने आफूलाई ठुलो पाएँ, अरू त नभए त यस्तो हुन्थेन त।
हस्त सर, साहित्य पोस्टमा आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् सर, thank you ल।
आज हामीसँग संवादमा हुनुहुन्थ्यो आईटी एक्सपर्ट, अमेरिकालाई कर्मभूमि बनाएर काम गरिराख्नुभएका सुनीलकुमार झा। संवाद कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला, साथै साहित्य पोस्टलाई सब्सक्राइब गर्न, घन्टी बजाउन पनि नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।